सबैजनामा नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज म नागरिक लगानी कोषका सहभागीहरूले केवाइसी अपडेट कसरी गर्ने र किन गर्ने भन्ने विषयमा छोटो भिडियो बनाएर लिएर आएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
लगानी कोषले एउटा सूचना जारी गरेको छ, जुन सूचनामा लेखिएको छ नागरिक लगानी कोषद्वारा सञ्चालित विभिन्न कार्यक्रमहरू जस्तै कर्मचारी बचत वृद्धि अवकाश कोष, उपदान कोष योजना, राष्ट्रिय सेवक बिमा कोष योजनाहरू लगायतका सहभागी कर्मचारीहरूले ग्राहक पहिचान विवरण, बायोमेट्रिक केवाइसी अद्यावधिक गर्न यस कोषको सहभागीहरूले कोषको अनलाइन पोर्टल ई सर्भिस पोर्टलबाट निम्न बमोजिम गरी आफ्नो ग्राहक पहिचान विवरण, बायोमेट्रिक केवाइसी अद्यावधिक गर्नुहुन अनुरोध छ। यो अद्यावधिक गर्ने सुविधा कोषको केन्द्रीय कार्यालय र शाखा कार्यालय विराटनगर, पोखरा, बुटवाल, सुर्खेत र धनगढीमा नियमित रूपमा उपलब्ध हुने व्यवहार समेत अनुरोध छ भनेर हामीलाई एउटा सूचना जारी गरिएको छ। हामीले यो केवाइसी बायोमेट्रिक केवाइसी गर्नको लागि चाहिँ के गर्नुपर्छ भने सबैभन्दा पहिला हामीले यो वेबसाइट https/eservice.nlk.org.np मा गएर चाहिँ कोषले हामीलाई जुन प्रदान गरिएको युजर नेम र पासवर्ड हुन्छ त्यो चाहिँ हामीले लगइन गर्ने, त्यो चाहिँ हामीले इन्ट्री गरेर लगइन गर्ने। यदि हामीसँग चाहिँ हामी यदि नयाँ हुनुहुन्छ अथवा हामीसँग हाम्रो युजर नेम र पासवर्ड छैन भने त्यसको लागि हामीले चाहिँ माथिको वेबसाइटमै जाने हो। फेरि एकचोटि त्यस वेबसाइटमा गएर चाहिँ रजिस्टर फर ई सर्भिस भन्ने हुन्छ, त्यो अप्सनमा क्लिक गरेर चाहिँ पर्सनल लगइन भन्नेमा आफ्नो विवरण प्रविष्ट गर्ने अथवा इन्ट्री गरेर हामीले फर्म भरेर चाहिँ त्यो युजर नेम र पासवर्डको लागि एप्लाई गर्न सक्छौँ अथवा रजिस्टर गर्न सकिन्छ। त्यसपछि हामीले फर्म भरिसकेपछि हामीले राखेको इमेलमा चाहिँ नागरिक लगानी कोषबाट चाहिँ मोबाइल नम्बर वा अथवा email user name, mobile number अथवा इमेलमा चाहिँ युजर नेम र पासवर्ड प्रदान गरिदिन्छ, हामीलाई मेल गरिदिन्छ। त्यसपछि त्यो हामीलाई पठाएको युजर नेम र पासवर्ड लगइन गरेर हामीले त्यसपछि केवाइसी अपडेटमा गएर उल्लेखित विवरणहरू जस्तै फ्यामिलीको विवरण, एड्रेस, नोमिनी इन्फर्मेसन भन्नेहरू भर्नु पर्यो, त्यसपछि डकुमेन्ट भर्नु पर्यो, त्यसपछि ब्याङ्कको विवरणहरू हामीले भरेर सेभ गर्नुपर्छ। त्यसपछि त्यो सेभ गरे पश्चात हामीलाई केवाइसी कन्फर्मेसन फर्म डाउनलोड हुन्छ, जुन चाहिँ हामीले अन्तिममा डाउनलोड गर्नुपर्ने हुन्छ। सो फर्म चाहिँ हामीले लिएर नागरिकता र सिआइडी कार्डले नजिकको कोषको कार्यालयमा बायोमेट्रिक केवाइसीको लागि सम्पर्क गर्न जानुपर्ने हुन्छ। त्यसपछि हाम्रो नागरिक लगानी कोषलाई चाहिँ हामीले बायोमेट्रिक केवाइसी अपडेट गर्न सकिन्छ। यो कामहरू गर्दैमा केही समस्याहरू देखियो भने चाहिँ हामीले यो नम्बरमा हामीले फोन गरेर यदि हामीलाई युजर नेम पासवर्डहरू उपलब्ध नभएको खण्डमा हामीले यो नम्बरमा पनि खबर गरेर हामीले विभिन्न समस्याहरू आफूलाई आइपरेको जिज्ञासाहरू राख्न सकिनेछ। यतापट्टि हाम्रो इमेल पनि रहेको छ, यसमा पनि मेल गर्न सक्नुहुनेछ। वेबसाइट त माथिको nlk.org.gov np नै भइहाल्यो। यति गरिसकेपछि हामीले चाहिँ कसरी हाम्रो आइडी क्रिएट गर्ने भन्ने भिडियो चाहिँ यसको पछाडि रहेको छ, म त्यो भिडियो पनि बनाउँछु। अब लागौँ हामी कसरी आइडी क्रिएट गर्ने भन्ने विषयतर्फ। आइडी नागरिक लगानी कोषमा आफ्नो ई सर्भिस र बायोमेट्रिक एक्टिभ गर्नका लागि हामीले सबैभन्दा पहिला हाम्रो युजर आइडी र पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले नागरिक लगानी कोषको अफिसियल वेबसाइट, जसलाई चाहिँ हामी कुनै एउटा ब्राउजर अथवा गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ, जसलाई हामीले सुरुमा क्यापिटल NLK यति टाइप गरेर इन्टर गर्न सक्नुहुनेछ। यति गरिसकेपछि हामीले नागरिक लगानी कोषको official website home page open हुनेछ। यो ओपन भइसकेपछि हामीले यसरी हाम्रो एउटा नागरिक लगानी कोषको वेबसाइट ओपन हुन्छ। यसमा गइसकेपछि हामीले सबैभन्दा पहिला ई सर्भिस भन्ने यहाँ एउटा देखाइएको छ, यसमा हामीले क्लिक गर्नुपर्छ। अनि यसमा हामीले क्लिक गरिसकेपछि हामीले सबैभन्दा पहिला त आफूलाई रजिस्टर गर्नुपर्छ। रजिस्टर गरिसकेपछि मात्रै हामीलाई नागरिक लगानी कोषबाट युजर नेम र पासवर्ड आइडी सेन्ड गरिदिन्छ। त्यसको लागि यो मेरो अलरेडी बनाइसकेको थियो, यसमा मेरो लगइन नै छ, त्यही भएर हो। अनि यतापट्टि हाम्रो रजिस्टर फर ई सर्भिस भन्ने बटनमा हामीले क्लिक गर्नुपर्छ। त्यसपछि यो एउटा अप्सन खोल्नेछ, जसमा चाहिँ हामीले प्रोसेस भन्ने बटनमा क्लिक गर्नुपर्छ। यो क्लिक गरिसकेपछि हामीले चाहिँ यो हाम्रो पर्सनल इन्फर्मेसनहरू सबमिट गरेर हामीले चाहिँ आइडी रजिस्टर गर्ने र हाम्रो आइडी क्रिएट गर्नुपर्छ। त्यसको लागि सुरुमा हामीले यहाँ कस्टमर नेम भनेको छ, यसमा हामीले यसरी डिटेलहरू भर्नु पर्यो। जस्तै मैले मेरो नाम राखेको छु अथवा यसमा मैले एउटा सपोज LAXMA Laxman भन्ने सपोज मेरो नाम राखेको छु। त्यसपछि यतापट्टि हाम्रो स्थायी शिक्षकहरूको चाहिँ सिटो नम्बर राख्नुपर्ने हुन्छ, यतापट्टि हाम्रो चाहिँ फोन नम्बर राख्नुपर्ने हुन्छ। यो मेल चाहिँ तपाईँले आफूले चलाइराखेको मेल राख्नु होला, किनभने नागरिक लगानी कोषबाट चाहिँ यो मेलमा तपाईँलाई चाहिँ युजर नेम र पासवर्ड आइडी चाहिँ सबमिट भइसकेपछि हामीलाई यो उनीहरूले पठाइदिन्छ। त्यसपछि तल हाम्रो यसको मुनि रहेको छ स्क्याम इन्फर्मेसन भनेको छ। यसमा हामीले आफूले चाहिँ कुन कार्यक्रमको लागि चाहिँ अथवा कुन स्क्याममा हामीले आइडी क्रिएट गर्न खोजेको त्यसमा हामीले चुज गर्नुपर्छ। सबभन्दा पहिला हामीले निलो बटनमा चुज गर्नुहोस्। निलो बटनमा यो सर्च बारमा क्लिक गरिसकेपछि यसमा हामीले अहिले क्रिएट गर्ने भनेको टिचर इन्सुरेन्स फन्ड, यसमा डबल क्लिक गर्नुहोस्। यसरी डबल क्लिक गरिसकेपछि यसमा हाम्रो देखाउँछ, यस्तो अप्सन देखाउँछ टिचर इन्सुरेन्स फन्ड न्यू भनेको छ। त्यसपछि यसमा हाम्रो दुईवटा नम्बर राख्नुपर्ने हुन्छ। एउटा यसमा ओल्ड एनएलके नम्बर राखिदिनु पऱ्यो, यसमा चाहिँ न्यू एनएलके नम्बर राखेर यसमा प्लसमा सेभ गर्नुपर्छ। जस्तै यसमा मैले एउटा ओल्ड एनएलके नम्बर भनेको तपाईँको अहिलेको पुरानो नागरिक लगानी कोषको नम्बर हो। त्यसपछि न्यू एनएलके भनेको तपाईँको अहिलेको नयाँ नागरिक लगानी कोषको नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि यसमा प्लसमा सेभ गरिदिनुहोस्। माथि यसमा हाम्रो विवरण मजाले सेभ भएर बस्छ। त्यसपछि यति सकेपछि हामीले यो तल आएर फेरि पर्सनल इन्फर्मेसन हुन्छ। पर्सनल इन्फर्मेसनमा हामीले राख्नुपर्ने भनेको फादर नेम, त्यसपछि अनि mother name, grand father name, जेन्डरमा हामी तपाईँ हाम्रो जुन जेन्डर हो त्यो राख्न सक्नुहुनेछ। त्यसपछि डेट अफ बर्थ हामीलाई याद भइहाल्छ नै, प्यान नम्बर आफ्नो राख्ने हो, सिटिजनसिप नम्बर पनि राखिने। त्यसपछि यतापट्टि आएर सिटिजनसिप चाहिँ कुन जिल्लामा हाम्रो नागरिकता चाहिँ दर्ता भएको हो अथवा कुन जिल्लाको नागरिकता हो भनेर हामीले त्यहाँको चाहिँ आफ्नो जिल्ला चुज गरेर राख्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले अर्को एउटा याद फिलअप गर्नै पर्ने चाहिँ हाम्रो स्टेट, प्रदेश, त्यसपछि अनि एड्रेस, तपाईँ आफ्नो एड्रेसहरू राख्न सक्नुहुनेछ। त्यसपछि यति त हाम्रो डिटेल भयो। डिटेल पछि हामीले अनिवार्य रूपमा यहाँ हाम्रो एउटा डकुमेन्ट पेस गर्नुपर्ने हुन्छ। त्यो डकुमेन्ट टाइपमा चाहिँ हामीले citizen CIT card both side भनेको छ। यसमा चाहिँ सिआइटी कार्ड हाम्रो नागरिक लगानी कोषको कार्डको जुन अगाडिको भाग र पछाडिको भाग दुवैलाई स्क्यान गरेर क्रप गरेर चाहिँ त्यसलाई जोडेर हामीले यसमा एड गर्नुपर्ने हुन्छ। त्यो हामीले एड गरेको डकुमेन्ट चाहिँ कम्तीमा पनि 1 MB भन्दा तलको मात्रै हुनुपर्छ, त्योभन्दा माथिको चाहिँ उसले एक्सेप्ट गर्दैन। र यसको डकुमेन्टको टाइप भनेको जेपिजी फर्मेटमा पनि हुन सकिने भयो, जेपिजी फर्मेट पनि हुन सकिन्छ र पिएनजी फर्मेटमा पनि हुन सक्छ। हामीले यो सबै विवरण चाहिँ हामीले सबमिट गरिसकेपछि यसमा डकुमेन्ट टाइटलमा सिआइटी कार्ड भन्नुहोस्। त्यसपछि यता हामीले यसमा I agree to the terms and conditions भनेको छ। यति गरिसकेपछि हामीले चाहिँ यो सबमिट गर्नुपर्छ। सबमिट गरिसकेपछि हाम्रो डिटेल चाहिँ नागरिक लगानी कोषमा पुग्छ। त्यसपछि त्यहाँ पुगिसकेपछि उनीहरूले हामीलाई चाहिँ एउटा युजर नेम र आइडी क्रिएट गरेर यो हाम्रो इमेलमा, यो इमेलमा पठाइदिन्छ अथवा तपाईँले जुन इमेल राख्नुभयो त्यो इमेलमा पठाइदिन्छ। त्यसपछि त्यो इमेल लगइन गरेर चाहिँ हामीले त्योबाट अरू विविध विवरणहरू भरेर हामीले त्यहाँबाट फर्म प्रिन्ट गरेर नागरिक लगानी कोषको कार्यालयमा गएर हाम्रो बायोमेट्रिक गर्नुपर्ने हुन्छ।